विरूपाक्षको कथा स्थानीय किंवदन्तीहरू, लोकविश्वासहरू र पौराणिक विषयवस्तुहरूबाट प्रेरित एक काल्पनिक पुनर्कथन हो। यो कथाले पाप, पहिचान र मुक्ति जस्ता संवेदनशील विषयहरू प्रस्तुत गर्ने भएकाले परिपक्व दर्शकहरूका लागि केन्द्रित छ। यो कथा ऐतिहासिक तथ्यको प्रतिनिधित्व गर्ने उद्देश्यले लेखिएको होइन, न त कुनै व्यक्ति, समुदाय, धर्म, संस्कृति वा आस्थाप्रति अपमान वा अनादर प्रकट गर्ने उद्देश्यले नै लेखिएको हो। काठमाडौँको मुटुमा पवित्र बागमती नदीको किनारमा पशुपतिनाथ मन्दिरको नजिकै एउटा मूर्ति रहेको छ, जसले धेरै पुस्ताहरूको कल्पना र आस्थालाई बाँधेर राखेको छ। यो अर्धगाडिएको आकृति केहीका लागि विरूपाक्ष भनेर चिनिन्छ, तर यो मूर्ति अझ व्यापक रूपमा कलियुगको आगमनसँग जोडिएको मानिन्छ। कसैका लागि उनी देवताहरूको श्राप पाएका पापी हुन्, जबकि अरूका लागि उनी प्राचीन आस्थाको प्रतीक। उहाँको कथा धेरै तरिकाले सुनाइन्छ। कतिपयले गहिरो राज र पीडाको कथा सुनाउँछन् भने कतिपयले पुराना परम्परा र बिर्सिएका देवताहरूको सम्झना गर्छन्। तर यी दुई दृष्टिकोणको बीचमा एउटा यस्तो कथा छ जसमा अर्थ, भय, भक्ति र रहस्य मिसिएको छ। विरूपाक्षको कथा केवल एउटा मानिस वा एउटा देवताको मात्र होइन। यो कथा हो कसरी मिथकहरू जन्मिन्छन्, विश्वासहरू कसरी पलाउँछन् र अतीत कसरी वर्तमानसँग बोल्छ।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
काठमाडौँमा पुस्तौँदेखि सुनिँदै आएको जनश्रुतिमा विरूपाक्ष एकजना दुःखमा जन्मेका किराँत बालकको रूपमा सम्झिन्छन्। उनका बाबु अज्ञात कारणवश ऊ सानै हुँदा परिवार छोडेर गएका थिए। आमाको काखमै हुर्केका ती बालकले आफ्ना बाबुको अनुहार कस्तो थियो भन्ने थाहा पाएनन्, न त उनी कहाँ गएका थिए भन्ने नै। उमेर बढ्दै जाँदा 7 वर्षको हुँदा उनले आफ्ना बाबु खोज्ने इच्छा व्यक्त गरे। आमाले लाख सम्झाए पनि उनी घर छोडेर समथर भूभाग र पहाडहरूमा उसको बाबुलाई खोज्न थाले। तर जति खोजे पनि बाबुको कुनै अत्तोपत्तो लागेन। 10 वर्षभन्दा बढी खोजी गरेपछि पनि उनले बाबुको बारेमा केही थाहा पाउन सकेनन्। एक दिन अजीब संयोगवश उनी खराब मौसमबाट बच्न गुफामा आश्रय लिइरहेको बेला एउटी महिलासँग भेट भयो। त्यही गुफामा एउटै रात बिताए र उनीहरूबीच सम्भोग हुन गयो। जब बिहान भयो र उनीहरूले आफ्नो विगतका कुरा गर्न थाले, त्यति बेलै त्यो डरलाग्दो सत्य उजागर भयो। त्यो महिला वास्तवमा उनकी आफ्नै आमा थिइन्, जसलाई उनले आफ्ना बाबुको सत्य पत्ता लगाउनको लागि यात्रा सुरु गर्नु अघि छोडेका थिए। गहिरो निराशा र दुःखमा परेपछि उनी पनि आफ्ना छोरा र हराएका पतिको खोजीमा आफ्नै यात्रामा निस्केकी थिइन्। स्थानीयहरू भन्छन् कि यही क्षणबाट कलियुगको सुरुवात भएको थियो। जब सत्य खुल्यो कि उनीहरू आमा र छोरा थिए, उनीहरू भय र त्रासले भरिए। युवाको मन चुडियो। उनले महसुस गर्न थाले कि उनले संसारकै सबैभन्दा ठूलो पाप गरेका हुन्। यद्यपि त्यो अन्जानमै भएको थियो, उनी आफैलाई कहिल्यै माफ गर्न सकेनन्। उनी रात दिन रुन्थे। आफ्नो आत्मा शुद्ध पार्ने उपायको लागि भगवानलाई प्रार्थना गर्थे। अब उसका लागि शान्तिपूर्वक बाँच्न सम्भव थिएन। उनले महान देवता शिव, जसलाई पशुपतिनाथ पनि भनिन्छ, उहाँकै शरणमा गएर आफ्नो पाप मेट्ने उपायको लागि भिक्षा माग्ने निर्णय गरे। शिवले बालकको रुवाई सुने र पाप धोइदिनको लागि उनलाई एकदमै कठिन कार्य दिए। शिवले उसलाई पिघलिएको तामा पिउनु पर्ने भन्नुभयो। यो जलिरहेको तरल पदार्थ अरू सबै पीडाभन्दा अझ गहिरो चोट पुर्याउँछ। यसले निश्चय नै पाप धोइदिने शिवको बाचा थियो। उसले शिवजीको आज्ञा स्वीकार गरे। उनी विश्वास गर्थे केवल ठूलो पीडाले नै उसको आत्मा शुद्ध हुन सक्छ। जब उनी तामा पिउन लागेका थिए, बाफले उनको अनुहार जलायो। छाला कालो भयो, ओठ पीडाले टेढा परे र आँखाहरू अजीब र विकृत देखिन थाले। त्यस क्षणदेखि मानिसहरूले उनलाई विरूपाक्ष भनेर चिनाउन थाले। यस नामको अर्थ हो टेढा वा विकृत आँखावाला। अब उनी साधारण बालक मात्र रहेनन्, उनी पीडाको प्रतीक बने। अरू कुनै बाटो बाँकी नरहेपछि विरूपाक्ष एक्लै भौतारिए। तर एक दिन उनी एउटा शान्त र करुणामय मार्गतर्फ आकर्षित भए। गौतम बुद्धले विरूपाक्षको पीडा देखे र उहाँले मायालु हृदयले उसलाई स्वागत गर्नुभयो। बुद्धले उनलाई जपमाला दिएर भने, "यो माला जाप गर, प्रार्थना गर। जब यो माला खिइन्छ, त्यो समय तिम्रो पाप नाश हुन्छ।" त्यो सुनेर ऊ धेरै खुसी भएर बागमतीको छेउमा बुद्धले दिनुभएको माला लिएर जप गर्न थाल्यो।
समय बित्दै गयो। विरूपाक्षले जति जप गरे नि केही हुँदैन भनेर जप छाडेर हिँड्न लाग्दा एउटा गरिब बच्चा बागमतीको छेउमा बसेर फलाममाथि बालुवा राखी घोट्दै थिए। त्यो देखेर विरूपाक्षले गरिब बच्चालाई सोधे, तिमी त्यो के गरिराखेको? त्यो गरिब बच्चाले उसलाई भने, हामी धेरै गरिब छौँ। म यो फलामलाई घोटेर पातलो बनाएर सियो बनाएर मेरो पुराना लुगाहरू सिलाउँछु भन्यो। त्यो गरिब बच्चाको कुरा सुनेर उसलाई जप गर्न फेरि मनोबल बढ्यो र फेरि जप गर्न बस्यो। केही दिनपछि विरूपाक्षको जप गर्ने मन हराउँदै गयो र त्यहाँबाट हिँड्न थाल्यो। एक ठाउँमा एउटा मानिसले सियोले रुखलाई घोच्दै गरेको देखेर उसलाई अचम्म लागेर सोधे, तिमी त्यो के गरिराखेको? मानिसले उसलाई भने, यो रुखलाई बन्चरोले हानेर ढाल्यो भने धेरै दुख्छ, त्यही भएर म यो सियोले प्वाल पारेर ढाल्न लागेको, ताकि रुखलाई धेरै चोट नपुगोस्। त्यो कुरा सुनेर उसलाई जप गर्न फेरि मनोबल बढ्यो र फेरि जप गर्न बस्यो। त्यसै गरी एक ठाउँमा एउटा चराले आफ्नो चुच्चोले एउटा पोखरीको पानी एउटा गाग्रीमा हाल्दै गरेको देखे। त्यो देखेर विरूपाक्षले सोचे, जब एउटा चराले यति धेरै मेहनत गर्छ, म त एउटा मान्छे हुँ भन्दै एकचित्त भएर जप गर्न जान्छन्। त्यसपछि उसले दिनहुँ एक मनले जप गर्न थाले। समय बित्दै गयो। एक दिन जपमाला पनि खिएर गयो र उसको पाप नष्ट भयो र विरूपाक्ष बुद्धप्रति धेरै खुसी भए। तर उसलाई अहिले भने भगवान शिवदेखि धेरै नै रिस उठ्न थाल्यो। आफ्नो शरीरलाई नष्ट गर्ने, तामालाई उमालेर खाऊ भन्ने यस्तो पनि भगवान हुन्छ भनेर उसले जताजता शिवको मूर्ति उता उता लात हानेर हिँड्न थाले। रिसको झोकमा शिवका भक्तहरू क्रोधित भए। उनीहरूले विरूपाक्षलाई पकडे र पवित्र पशुपतिनाथ मन्दिर नजिकैको बागमती नदीको किनारमा जिउँदै गाडिदिए। उनीहरूको उद्देश्य थियो उनीलाई सधैँका लागि मौन बनाउने। मानिसहरूले भन्न थाले, विरूपाक्ष फेरि उठ्नेछन्, तर जुनसुकै बेला होइन, कलियुगको अन्त्यमा मात्र उनी फर्कनेछन्। कलियुग हिन्दू विश्वास अनुसार चार युगहरूमध्ये अन्तिम युग हो। यो हो अन्धकारको युग, जहाँ मानिसहरूले सत्य, करुणा र न्याय बिर्सन्छन्। यो पाप, दण्ड र भविष्यवाणीको कथा जति भावनात्मक र शक्तिशाली छ, त्यति नै केही अनुसन्धानकर्ता र पुरातत्वविदहरूको धारणा भने फरक छ। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? यदि तपाईहरूले पनि यो कथा सुन्नुभएको छ भने वा तपाईहरूले अरू कुनै कथा सुन्नुभएको भए कमेन्ट गरिदिनुहोला। अर्को यस्तै कथा लिएर चाँडै नै भेटौँला। धन्यवाद।
सुन्नेलाई सुनको माला, हेर्नेलाई हिराको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।